हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइस डेली झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईहरु सम्पूर्ण मेरा युट्युबमा जोडिनुहुने युट्युब फ्यामिलीहरूलाई एकमुष्ट स्वागत छ र नमस्ते छ भन्दै आज पनि मैले न्यू डे न्यू भ्लग चाहिँ लिएर उपस्थित भइसकेको छु। तपाईहरु सबैलाई उच्च सम्मान सहित दर्शकबिन आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्ट छ हाम्रो 5 वर्षदेखि हराउनु भएका राजकुमार मगरको बारेमा चाहिँ फाइनली उहाँको चाहिँ डाक्टर सुदीपसँग चाहिँ कन्ट्याक्ट भइसकेको र डाक्टर सुदीपले पनि अब चाँडै उहाँको लागि चाहिँ डकुमेन्टहरू पठाइदिने, डकुमेन्टको बारेमा चाहिँ सबै कुराहरू भइसकेपछि चाहिँ उहाँको अब चाँडै नागरिकता बनिने भइसकेको छ दर्शकबिन। र सुर्खेत प्रशासन भनौँ न जिल्ला प्रशासनले पनि उहाँलाई फोन गरेर बोलाइसकेको छ, अब चाँडै आउनुहोला, अब तपाईँको चाहिँ सबै काम कुरो हुन्छ, प्रोसेस हुन्छ भनेर भनिसकेपछि चाहिँ राजकुमार दाजु अहिले एकदमै खुसी हुनुहुन्छ र अलिकति दुखी पनि हुनुहुन्छ दर्शकबिन। उहाँको चाहिँ आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि उहाँ अहिले सुर्खेत जानको लागि चाहिँ उहाँसँग अहिले पैसा नभएको कारणले गर्दाखेरि उहाँ एकदम अलिक दुखी पनि हुनुहुन्छ। अहिले चाहिँ भर्खरै अस्ति सुर्खेतबाट आएदेखि उहाँ काम गर्न जाँदै हुनुहुँदो रहेछ, जान चाहिँ तर डेन्ट पेन्टको काम गर्दैछु भन्दै हुनुहुन्थ्यो। डेन्ट पेन्टको काम गर्दाखेरि पनि उहाँको अब यो पानी झरीमा त अब यो बर्खामा त काम सधैँभरि नहुँदो रहेछ, दिनैपछि नभइसकेपछि पानी परेको बेला काम हुँदैन भन्दै उहाँ एकदम चिन्तित हुनुहुन्छ। उहाँको लागि चाहिँ अहिले अब सहयोगको खाँचो चाहिँ आइपरेको छ दर्शकबिन। सबैजनाले यो सहयोगी मन भएको सम्पूर्ण जो जो दर्शक रूपी भगवानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैजनाले उहाँको लागि सहयोग गरिदिनु होला, थोरै धेरै जति सकिन्छ त्यति सहयोग गरिदिनु होला। हाम्रो राजकुमार मगर दाजुको लागि चाहिँ उहाँ सुर्खेत जानको लागि चाहिँ अहिले उहाँसँग चाहिँ पर्याप्त रकम नभएको कारणले गर्दाखेरि चाहिँ अहिले म सुर्खेत जान मलाई असहज भएको छ। मलाई चाहिँ अब खर्च चाहियो, अलिअलि खर्च छैन। अहिले मैले 3 दिन काम गरेँ सुर्खेतबाट आइकन, 3 दिन काम गर्दाखेरि अब जम्मा 3 दिन काम गरेको पैसा भनौँ न 3200 रुपियाँ पैसा छ, त्यसले अब मलाई नपुग्ने भयो भनेर चाहिँ भन्दै हुनुहुन्छ। सन्तोष भाइले पनि अब उहाँले उहाँको लागि धेरै पहल गरिदिइराख्नु भएको छ, सबैतिरबाट सहयोग गरिदिनु होला भन्दै सन्तोष भाइले पनि अपडेट लिएर आइसकेपछि मैले पनि यो मेरो भ्लग च्यानलमा उहाँको बारेमा चाहिँ यो मैले छोटो अपडेट लिएर आएको छु। दर्शकबिन तपाईँहरू सबैजनाले सकेको सहयोग गरिदिनु होला हाम्रो राजकुमार मगर दाजुलाई, किनभने दुःखै दुःखमा चाहिँ उहाँ अहिले दुःखै दुःखको भुमरीमा परेर चाहिँ उहाँ चाहिँ दुःखको जालभित्र परेर बल्ल बल्ल बाहिर आउन खोज्दै हुनुहुन्छ। अब उहाँको चाहिँ नागरिकता अब लगभग लगभग बनिने अन्तिम चरणमा चाहिँ आइसकेको छ र अब बनिन्छ चाँडै नै। डाक्टर सुदीप भट्टराईसँग पनि उहाँको कुराकानी भइसकेको छ। अब सुदीप भट्टराई सरले फेरि म अर्कोचोटि कल गर्छु भन्नुभएको रहेछ, आज सायद 9-10 बजी पछाडि कल हुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो उहाँले। र अब उहाँको चाहिँ नागरिकता अब जे होस् अब चाहिँ बनिने भइसकेको छ, तर अब अलिकति थोरै टाइम लाग्ने भयो, किनभने उहाँको चाहिँ आर्थिक अवस्थाको कारणले गर्दाखेरि, आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि उहाँ अहिले सुर्खेत जान चाहिँ अड्किरहनु भएको छ। हुन त अब यत्रो उहाँको चाहिँ यत्रो भनौँ न परिवारहरू भेट्यो, अब फ्यामिली भेट्यो, सबैजना चाहिँ अहिलेसम्म उहाँको सक्सेस भइराखेको छ र अब यो पनि सायद सक्सेस हुन्छ। सम्पूर्ण अब सहयोगी मित्रहरूले चाहिँ सहयोगी हातसम्म चाहिँ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला, किनभने उहाँको चाहिँ अब धेरै पनि भन्नुभएको छैन, उहाँले 30,000 जति पैसा, लगभग 20-25 हजारदेखि लिएर 30,000सम्म पैसा चाहिँ खर्च हुन्छ मेरो, किनभने उहाँ चाहिँ अब जाँदाखेरि कर्मचारीदेखि लगेर होइन अब त्यहाँ ओडाबाट पनि जानुहुन्छ होला सायद, वडा अध्यक्षहरू सबैजनाहरू चाहिँ अब आफ्नो आफन्तहरू भान्जी दिदीहरू सबैजनालाई चाहिँ लिएर गइसक्दाखेरि मेरो खर्च हुन्छ, खाजा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। दर्शकबिन उहाँले यसरी सहयोग माग्दै हुनुहुन्छ। यो हेर्नुहोस् त, राजकुमार दाजु र हाम्रो सन्तोष भाइले सहयोग माग्दै हुनुहुन्छ। साह्रो गाह्रो परेकै बेलामा हो हामी सबैले सहयोग गर्ने भनेकै। हेर्नुहोस् यो जस्ताको तस्तै यो छोटो क्लिप।
सहयोग गरिदिनुहुन्छ कि भनेर होइन, हजुरहरूलाई मैले त्यो कुरा राख्छु भनेर चाहिँ उ गरेको। अब अहिले 4-5 दिनमा जानुपर्ने भयो। अब हामीसँग अहिले पैसा छैन कि, चाहिहाल्दो रहेछ त्यति खर्च त यसो बुझ्दाखेरि। त्यही भएर चाहिँ अनि तपाईँलाई बोलाएर यो गरिदिनुहोस् न भनेर यो भिडियोमा कुरा गर्नु पऱ्यो म भनेर त्यसैको लागि मैले हजुरलाई बोलाएको।
अब अन्तिममा अब पैसा मात्रै बाँकी र नभए लगभग लगभग उहाँको सबै काम फोन डकुमेन्टेसनदेखि लिएर जिल्ला प्रशासन सबैतिर हामीले कुरा त गरिसकेका छौँ।
हजुर।
हामीले मान्छे पठाइरहेछौँ, खटाइरहेछौँ, हामीले भिडियो अपलोड गरेका छैनौँ, हाम्रो मान्छे खटिरहेछ, भइरहेको छ। अब अन्तिम भनेको उहाँलाई जान खर्च र त्यहाँ लाग्ने खर्च मात्रै नभएको, उहाँले आएर काम त गर्नुभयो, तर काम 2-3 दिन मात्रै गर्नुभयो। 2-3 दिन काम गरेर नि यहाँ अब खानु पऱ्यो, लाउनु पऱ्यो, तेल, बच्चा स्कुल यतिकैमा सकिन्छ। यति चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु मेरो तर्फबाट पनि। दाइले पनि भनिसक्नु भएको छ, सक्दो एक एक रुपियाँ 5-5 रुपियाँ गरेर भए पनि उहाँको त्यो जुन तपाईँ उहाँले भन्नुभएको छ त्यति चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। धेरैजनाले भिडियो हेर्नुहुन्छ र धेरैजनाले चिन्ता गर्नुहुन्छ राजकुमारको।
अब उहाँको चाहिँ जस्तो सुकै भए पनि नागरिकता चाहिँ बन्नेदेखि उहाँको लागि चाहिँ एकदमै ठुलो कुरो हुन्थ्यो, उहाँको लागि राहत मिल्थ्यो, त्यही नै ठुलो कुरो हो। उहाँ अनागरिकबाट नागरिक बन्नुहुन्थ्यो होइन। अनि नानीको पनि अब जन्म दर्ता बनाइदिनुहुन्थ्यो, स्कुलमा नाम लेखाउनुहुन्थ्यो, यही नै ठुलो कुरो हुन्थ्यो उहाँको लागि। दर्शकबिन अब जे होस् यो पनि हुँदैछ, ढिलो चाँडो अलिकति टाइम चाहिँ लाग्ने भयो उहाँको लागि। अब अहिले उहाँले चाहिँ अहिले बस्दै गरेको कोठालाई पनि अलिअलि मर्मत गरेर चाहिँ अहिले टालटुल गरेर बस्नुभएको रहेछ, त्यहाँनिर देखाउनु भएको थियो। त्यहाँनिर बिहान हेर्दाखेरि चाहिँ उहाँको अब भनौँ अब उहाँको एउटा मात्रै काम बाँकी रह्यो कि नागरिकता। नागरिकता चाहिँ अब कसरी चाहिँ हुन्छ, जसरी हुन्छ नागरिकता लिने। र सुदीप भट्टराई डाक्टर साहेबलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँको कुरा अनुसार चाहिँ सुदीप भट्टराई डाक्टरले पनि अब चाहिँ उहाँको लागि त्यो जुन पहिला काममा लगाउनु भएको थियो होइन, काममा लगाएको पैसा, पारिश्रमिक पैसा पनि उहाँले चाहिँ दिने कुरो गर्नुभएको छ भन्ने कुरो आइसकेपछि अब उहाँको के कति दिनुहुन्छ उहाँले डाक्टर साहेबले इमान्दार तरिकाले दिनुहोला। डाक्टर साहेब हामीले सधैँभरि डाक्टर साहेब डाक्टर साहेब भनेर भिडियो, सुदीप भट्टराई भनेर भिडियो बनाइरहँदा पनि हामीलाई पनि अप्ठ्यारो लाग्छ कि, किनभने यत्रो ठुलो गरिमामय पदमा बस्नुभएका डाक्टर साहेब, सिनियर एडभाइजर जस्तो मान्छे, यस्तो व्यक्ति होइन, तपाईँले अब बिचरा गरिब हाम्रो राजकुमार दाजुको लागि त्यति काम चाहिँ गरिदिनै पर्छ डाक्टर साहेब, सुदीप डाक्टर साहेब, किनभने तपाईँहरूले क्यानाडाबाट चाहिँ क्यानाडामा हुनुहुँदो रहेछ, तपाईँले यति काम जसरी पनि गरिदिनुपर्छ हाम्रो राजकुमार दाजुको लागि। उहाँले अति दुःख पाउनुभयो, अहिले पनि दुःखमै झेलिनु भएको छ। अब उहाँको अन्तिम चरण नागरिकता हो, नागरिकता भइसकेपछि उहाँको सायद सब कुरा हुन्छ, घर पनि बनाउने प्रोसेसमा सायद उहाँहरू लाग्नुहुन्छ, किनभने घर पनि गण्डकी सरकारले चाहिँ बनाइदिने भन्ने कुरो चाहिँ अस्ति आएको थियो। तर अब नागरिकता भइसकेपछि सायद उहाँको घरको पनि अब बनिने सम्भावना चाहिँ बढी छ, प्रबल छ, किनभने सबैजनाले उहाँको लागि सरसहयोग गरिरहनु भएको छ र सरसहयोग पनि पाउनुहुनेछ र अझै सरसहयोग गरिदिनु हुनेछ। सबै सम्पूर्ण दर्शकरूपी भगवान्हरूले सहयोगी हातसम्म चाहिँ यो भिडियोहरू सेयर गरेर पुर्याइदिनु होला। राजकुमार दाजुको लागि चाहिँ जम्मा अहिले 20 देखि 25 हजार 30 हजारसम्म पैसाको खाँचो, रकमको खाँचो परेकोले गर्दा उहाँले सुर्खेत जान पाउनु भएको छैन। लगभग 4-5 दिनभित्रमा चाहिँ अब सुर्खेत प्रशासनले पनि तपाईँ आइदिनुहोस्, अब चाहिँ तपाईँको नागरिकताको प्रोसेस लगभग लगभग अब सुरु हुन्छ। तपाईँको कागजपत्र डकुमेन्टहरू चाहिँ सबै सुदीप भट्टराई सरले चाहिँ उता सायद पठाइसक्नु भएको होला र त्यही कारणले चाहिँ सुर्खेत प्रशासनले पनि उहाँलाई चाहिँ बोलाइसकेपछि अब उहाँहरू चाँडै जानुहुनेछ। र अब जान त जानुहुन्छ, तर उहाँको त्यही हो अलिकति अब आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि अब दिनै पछि ज्याला मजदुरी गरेर खाना दुई हात जोड्नुपर्ने कारणले गर्दाखेरि चाहिँ उहाँसँग अहिले रकम पैसाको अभाव भएको भनेर चाहिँ उहाँले एकदमै दुःखमन गर्नुभएको छ। जान त जानुहुन्छ, तर उहाँको त्यही हो अलिकति अब आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि अब दिनै पछि ज्याला मजदुरी गरेर खाना दुई हात जोड्नुपर्ने कारणले गर्दाखेरि चाहिँ उहाँसँग अहिले रकम पैसाको अभाव भएको भनेर चाहिँ उहाँले एकदमै दुःखमन गर्नुभएको छ। सन्तोष भाइले पनि भन्नुभएको छ अहिले अब हाम्रो चाहिँ उता घर बनाइदिँदैछौँ, एकजना कसको कुन चेलीको भन्दै हुनुहुन्थ्यो, उहाँ घरको हाम्रो टिमले अहिले घर बनाइदिँदैछ उता, त्यही कारणले हामीसँग पनि अहिले समस्या छ, नत्र म पनि सहयोग गर्थेँ भन्दै भन्नुहुन्थ्यो। हो दर्शक पनि सहयोग त अब सबैले आफ्नो ठाउँबाट जति सकिन्छ जति हुन्छ त्यति सहयोग गरियो भने एक एक रुपियाँ दुई दुई रुपियाँ गर्दै पनि सहयोग गरियो भने ठुलो कुरो हो होइन। त्यही भन्छु, सबैजनाले सहयोग गरिदिनु होला राजकुमार दाजुको लागि। अब पछिल्लो अपडेट चाहिँ उहाँको नागरिकता लगभग बनिने भएको छ, अब 8-10 दिनभित्रमा चाहिँ नागरिकता बनिन्छ उहाँको। सुर्खेत अहिले तत्काल सुर्खेत जाने भने सायद सुर्खेत प्रशासनले उहाँको चाहिँ प्रोसेस गरेर चाँडै बनाइदिने वाला पनि छ, किनभने अब उहाँलाई चाहिँ बोलाइसकिसकेको छ सुर्खेत प्रशासनले, तपाईँ आइदिनुहोस् अब तपाईँको चाहिँ नागरिकता बनाइदिने भनेर भनिसकेपछि यो पछिल्लो अपडेट लिएर आएको थिएँ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो भ्लग च्यानल? तपाईँहरूलाई यदि राम्रो लाग्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो मेरो पछिल्लो अपडेट, राजकुमार दाजुको पछिल्लो अपडेट भ्लग लिएर आएको थिएँ। Okay, bye bye, see you next vlog भन्दै बाई।